निजी क्षेत्र नाफामुखी हुने हुँदा नाफामा रहेका विमानस्थलमा मात्र व्यवस्थापन करारमा संलग्न हुने र घाटामा रहेका तथा दुर्गम स्थलका विमानस्थल सञ्चालन निजी क्षेत्र संलग्न नहुने हुँदा घाटामा तथा दुर्गममा रहेका विमानस्थल सञ्चालन गर्नका लागि पनि सबै विमानस्थल प्राधिकरणबाट नै सञ्चालन तथा व्यवस्थापन हुनुपर्छ भन्ने मेरो चाहिँ यो संशोधनको कारण हो। त्यसकारणले यो कारणले मैले राखेको संशोधन उचित छ भन्ने मलाई लागेको छ। र त्यसै गरी दफा 16मा दफा 15 पछिको दियाएको दफा 16 कायम गरी दफा 15 पछि मैले दफा 16 दियाएको दफा 16 कायम गरी अन्य दफाक्रम मिलाउने भनेर मैले चाहिँ दफा 16लाई यहाँ मेरो तर्फबाट संशोधन राखेको छु। दफा 16मा ग्राउण्ड ह्याण्डलिङ सेवा एक अन्तर्राष्ट्रिय विमानस्थलभित्र सञ्चालन हुने ग्राउण्ड ह्याण्डलिङ सर्भिस सञ्चालन प्राधिकरण आफैले गर्ने वा खुल्ला प्रतिस्पर्धाको माध्यमबाट गराउने, यसको विषय चाहिँ यहाँ प्रश्न विधेयकमा चाहिँ नआएको हुनाले अहिलेको व्यवस्थामा पनि यो प्रश्न नदेखिएको र विधेयकमा पनि यसले नखुलाएको हुनाले मैले यो कुरा चाहिँ यसमा राखेको छु। र अर्को दुई खुला प्रतिस्पर्धाको माध्यमबाट गराइएको खण्डमा सोको सुपरिवेक्षण गर्ने, यदि खुला प्रतिस्पर्धाबाट गर्ने हो भने पनि त्यसको सुपरिवेक्षण चाहिँ गर्ने व्यवस्था यहाँ गरिनुपर्छ भनेर मैले यो कुरा चाहिँ यहाँ छुट्न गएको मैले देखेको हुनाले यो संशोधन मैले यसमा राखेको छु।